जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय बन्द ढोकादेखि नडराउनुहोस्। म यूहन्नाको पुस्तक 20 अध्यायको 19 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। यहुदीहरूको अनुरोधमा रोमी साम्राज्यले प्रभु येशूलाई क्रुसमा टाँगेर मारेको छ र प्रभु येशू क्रुसमा टाँगिनु भएको तेस्रो दिन भइसकेको अवस्थाहरू छ। र यो समयमा यहाँ चेलाहरूले चाहिँ उहाँहरूको जिन्दगीको सबै ढोकाहरू बन्द भएको उहाँहरूले महसुस गर्नुहुन्छ। तपाईँले सुसमाचारको पुस्तकहरूलाई अध्ययन गर्नुभएको खण्डमा यी चेलाहरूले आफूसँग भएको यानि आफ्नो जो कामहरूदेखि लिएर सबै कुराहरू बन्द, व्यापार व्यवसाय यी सबै कुराहरू त्यागेर उहाँहरूले चाहिँ अब गुरुको पछि लाग्न पर्यो भन्ने हिसाबमा चाहिँ प्रभुको पछि लाग्नु भएको छ। तर प्रभु येशूलाई चाहिँ यहाँ रोमी साम्राज्यले यहुदीहरूको अनुरोधमा क्रुसमा टाँगेर मारिएको अवस्थाहरू छ। र प्रभुका चेलाहरूले महसुस गर्नुभएको कुरा चाहिँ यो छ कि अब हाम्रो जिन्दगीको सबै ढोकाहरू बन्द भयो, अब हामी अबर पर्यौँ, हामी जो बाटो लिएर हिँडिरहेका थियौँ यो बाटो चाहिँ हाम्रो लागि बन्द भयो भनिकन उहाँहरूले यो प्रकारले सम्झिराख्नु भएको अवस्था छ। र यहाँ चेलाहरूले आफ्नो जिन्दगीको ढोका चारैतिरबाट बन्द भयो भन्ने हिसाबमा उहाँहरू आफै लुक्नको लागि एउटा कोठामा गइकन भित्रबाट उहाँहरूले चाहिँ छिड्किनी लगाएर चुकुल लगाएर चाहिँ आफू एकदम डर त्रासमा बसिराख्नु भएको अवस्थाहरू छ। उहाँहरूको बाहिरी ढोकाहरू बन्द भएको छ। यहुदीहरूले जहाँ उहाँहरूलाई भेटाए पनि मार्ने अवस्था छ भने यहाँ रोमी साम्राज्यले उहाँहरूलाई भेटाएको खण्डमा जेल हाल्ने अवस्थाहरू छ। यो प्रकारको अवस्था भएको कारणले गर्दाखेरि चेलाहरूले सम्झिन हुँदछ कि अब हाम्रो जिन्दगीका चारैतिरका ढोकाहरू बन्द भएको छ भनिकन उहाँहरूले सोचिराख्नु भएको हुँदछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चेलाहरूले शारीरिक रूपमा जो सोच राख्नुभयो यो प्रकारको अवस्थामा मात्र उहाँहरूको ढोका बन्द भएको थियो। कारण उहाँहरूले प्रभु येशूलाई सृष्टिकर्ता परमेश्वर भनिकन चिनिसक्नु भएको अवस्था छैन र उहाँहरूले चाहिँ प्रभु येशूलाई एक मानव गुरुको रूपमा मात्र उहाँहरूले लिनुभएको अवस्था छ। त्यही कारणले गर्दाखेरि प्रभु पक्रने अवस्थामा चाहिँ एकजना चेलाले 30 चाँदीको सिक्कामा उहाँलाई धोका नै दिनुहुन्छ र अरू 11 जना चेलाले प्रभु येशूलाई इन्कार गरेर उहाँलाई छोडेर भाग्नुभएको अवस्थाहरू छ। यहाँ चेलाहरूको अवस्था चाहिँ अब जाने कुनै पनि बाटो छैन, जिन्दगीका सबै बाटोहरू थुनिसकेको अवस्था छ, अब हामी अबर पर्यौँ भन्ने प्रकारको अवस्थामा उहाँहरू पुग्नु भएको छ। र उहाँहरूको समस्या चाहिँ भौतिक समस्या भन्दा पनि सबभन्दा महत्त्वपूर्ण समस्या चाहिँ आत्मिकी समस्या छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि चेलाहरूले प्रभु येशूलाई सृष्टिकर्ता परमेश्वर भनेर चाहिँ चिन्नु भएको खण्डमा उहाँहरूले चाहिँ यो थाहा गर्नुहुन्थ्यो कि उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र मानिसहरूले हाम्रो ढोका यानि हाम्रो जिन्दगीको ढोकाहरू यी सबै कुराहरू बन्द गरे पनि हाम्रो साथमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ यी बन्द ढोकाहरूलाई सबैलाई खोल्न सक्नुहुन्छ भन्ने उहाँहरूले सम्झिनु भएको खण्डमा उहाँहरू फिक्रीमा जान सक्नुहुन्थेन र उहाँहरू चाहिँ त्यो अभर परेको अवस्थामा उहाँहरू जान सक्नुहुन्थेन। र त्यही कुरालाई प्रकट गर्नको लागि यी चेलाहरू जुन एउटा कोठामा गइकन भित्रबाट छिड्किनी लगाएर उहाँहरू बन्द भएर चाहिँ बसिरहेको अवस्थामा प्रभु येशू बन्द ढोकाबाट नै छिरेर भित्र पस्न हुँदछ र उहाँले आफ्ना चेलाहरू जो अशान्तिसँग बसिराख्नु भएको छ ती चेलाहरूलाई उहाँले भन्नुहुन्छ कि तिमीहरूलाई शान्ति। अनि त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यूहन्नाको पुस्तक 20 अध्यायको 20 पदमा तपाईँले पढ्नु भएको खण्डमा प्रभु येशूले जसरी अघि चेलाहरूलाई उहाँ क्रुसमा टाँगिन पर्छ, तर उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मरेको मरेकै गर्न सक्नुहुन्न, उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुहुनेछ 3 दिनमा भन्ने कुरालाई साबित गर्नको लागि प्रभु येशूले आफ्नो हत्केला चेलाहरूलाई देखाउनुहुन्छ र हत्केलामा जो काँटीको दाग देखाउनुहुन्छ र कोखामा उहाँले भालाको दाग देखाउनुहुन्छ र उहाँले चेलाहरूमा यो साबित गर्दै हुनुहुन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर मानव रूपमा आउनुभएको उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनिकन चेलाहरूलाई उहाँले यो प्रमाणित गर्नु भएपछि 21 पदमा उहाँले चेलाहरूलाई भन्नुभयो कि जसरी मलाई पिताले धरतीमा पठाउनुभयो त्यस्तै गरेर म तिमीहरूलाई पठाउनेछु भन्नाले तिमीहरूको सबै ढोकाहरू म उगारिदिनेछु र तिमीहरू ती सब ढोका मानिसहरूले बन्द गरेको ढोकाले तिमीहरूलाई रोक्न सक्दैन। तिमीहरू धरतीको अन्तसम्म पनि मेरो नाम लिएर मेरो नाममा प्रचार गर्दै तिमीहरू जानेछौ भनिकन प्रभुले उहाँहरूलाई 21 पदमा फेरि पनि शान्ति भनेर चाहिँ उहाँहरूलाई भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यही प्रकारको अवस्था तपाईँको जीवनमा भइरहेको हुन सक्दछ। तपाईँले जो बन्द व्यापारहरू गरिराख्नु भएको छ, व्यवसायहरू चलाएर लगिराख्नु भएको छ र त्यो बन्द व्यापारहरूमा जता हेर्दाखेरि पनि सबैतिर तपाईँको ढोका बन्द भएर गइरहेको तपाईँलाई महसुस भएको छ। किन्ने ग्राहकहरू नआइराखेको अवस्था तपाईँले महसुस गरिराख्नु भएको छ। तपाईँले चलाउनको लागि पुँजी बन्द भएर गएको अवस्था तपाईँले महसुस गरिराख्नु भएको छ। कतैबाट बाँकीहरू पाइएला कि कर्जाहरू पाइएला कि भन्ने कुराहरूमा, भन्ने ठाउँहरूमा पनि त्यहाँ पनि ती सबै ढोकाहरू बन्द भएको तपाईँले देखिराख्नु भएको अवस्थाहरू छ। र तपाईँले गर्दै गर्नुभएको जागिर यानि गर्दै गर्नुभएको व्यवसायमा पनि सबैको प्रमोसन भयो, सबैको उन्नति भएर उहाँहरू माथि माथि पुग्नु भयो, तर तपाईँको त उन्नति पनि भएन, तपाईँको त पद पनि बढेन, तपाईँको त तलब पनि बढेन र सबैतिरबाट तपाईँको ढोकाहरू चाहिँ यो प्रकारले बन्द बन्द भएर आइरहेको तपाईँलाई महसुस भएर गइरहेको छ। र दुष्ट आत्माले तपाईँको हृदयमा यी ढोकाहरू त चारैतिरबाट बन्द भएर आयो, म अब जिन्दगी कसरी लिएर जाने, परिवार कसरी लिएर जाने भन्ने तपाईँलाई परिरहेको अवस्था हुन सक्दछ। त्यस्तै गरेर तपाईँको स्वास्थ्य बिग्रियो, तपाईँ अस्वस्थ हुनुभयो, तपाईँले नसोचेका विभिन्न रोगहरू भयो भनेर चाहिँ डाक्टर रिपोर्ट अस्पतालबाट तपाईँले पाउनुभयो र यी सबै प्रकारका कुराहरू तपाईँको जीवनमा घटिरहेको अवस्थाहरू छ। त्यस्तै गरेर तपाईँका बालबच्चाहरूले पनि तपाईँले भनेको नमानिरहेको अवस्थाहरू छ। तपाईँले एक प्रकारको कुराहरू बालबच्चाहरूले गरोस् भन्ने चाहनुहुन्छ, उनीहरूले ठ्याक्कै उल्टो प्रकारको कुराहरू गरेर गइरहेको अवस्थाहरू छ। तपाईँको श्रीमानसँग तपाईँको मेलमिलाप हुन छोडेको छ, तपाईँको श्रीमतीसँग तपाईँको मेलमिलाप हुन छोडेको छ, तपाईँको छरछिमेकीसँग तपाईँको मेलमिलाप हुन छोडेको अवस्थाहरू छ। र तपाईँले चारैतिर हेर्नुहुँदाखेरि पनि तपाईँको ढोकाहरू चाहिँ चारैतिरबाट बन्द भएर गइरहेको तपाईँले महसुस गरिराख्नु भएको छ भने पनि तपाईँ नडराउनुहोस् भनिकन बाइबलले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी चेलाहरूले अब त सरकारले पनि हामीलाई पक्रिन सक्दछ, यहूदीहरूले भेट्यो भने पनि हामीलाई मार्न सक्दछ, हामी त बडो बिजोग पऱ्यौँ, हामीले गर्दै गरेको व्यवसायहरू सबै छोडेर हामी त गुरुको पछि लागेका थियौँ भन्ने अवस्थामा अब म बिग्रेँ, अब म खत्तम भएँ भन्ने अवस्थामा तपाईँ पुग्नु भएको छ भने तपाईँले यो कुरा थाहा गर्नुपर्दछ कि सृष्टिकर्ता परमेश्वर तपाईँ भएकोमा आउँदै हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर येशू मसीहले तपाईँका सबै बन्द ढोकाहरू उहाँले खोल्न सक्नुहुन्छ। यहाँ चेलाहरू बस्नुभएको जो कोठा थियो त्यहाँ त उहाँहरूले भित्रबाट छिट्किनी लगाएर बन्द गरिएको अवस्था थियो। उहाँहरू त हुनसक्छ कसैले थाहा नपाउने ठाउँको घरको त्यो एकदमै अँध्यारो कोठामा उहाँहरू बन्द भएर डरले थरथर काम्दै उहाँहरू त्यहाँ बसिराख्नु भएको अवस्था थियो होला। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको अवस्था अनुसार, तपाईँको शारीरिक अवस्था अनुसार, तपाईँको परिस्थिति अनुसार र तपाईँले जे कुराहरू सामना गरिराख्नु भएको छ र तपाईँले त यो सपनामा कुद्दै गर्दाखेरि खुट्टा नचले जस्तो अवस्थामा, त्यो प्रकारको अवस्थामा तपाईँ भएर गइराख्नु भएको छ भने पनि पवित्र बाइबलले तपाईलाई यो स्पष्ट बताएको छ कि तपाईको बन्द ढोकाहरूलाई प्रभु येशूले खोलिदिन सक्नुहुन्छ। र तपाई कसैको बन्धनमा यो प्रकारले परेर तपाई त्यो प्रकारले बन्दी भएर थुनिराखिनु भएको अवस्थामा हुनुहुन्छ भने पनि प्रभु त्यहाँभित्र आउन सक्नुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईले काम गरिराख्नु भएको, जो नोकरी गर्दै गर्नुभएको ठाउँमा चाहिँ तपाईले ती ढोकाहरू खोल्नको लागि आफै पनि प्रयास कति समय गर्न सक्नुहुन्छ होला। जसरी तपाईले राम्रोसँगले काम गरिराख्नु भएको थिएन, त्यो कारणले गर्दाखेरि तपाईको पदोन्नति भएन। जसरी तपाईले त्यो ठाउँमा चाहिँ जुन प्रकारले आज्ञाकारी भएर काम गरिराख्नु भएको थिएन होला, त्यो जग्गामा तपाई आज्ञाकारी भइकन काम गर्नु सुरु गर्नुभएको खण्डमा फेरि तपाईको पदोन्नति तपाईले गराउन सक्नुहुनेछ, फेरि तपाईको तलब त्यहाँ बढाउन सक्नुहुनेछ। तपाईको प्रयासमा पनि कतिवटा ढोकाहरू चाहिँ प्रभुले खोलिदिन सक्नुहुन्छ। तर यस्तो कुनै परिस्थितिहरू छन् जिन्दगीमा जो तपाईको प्रयासले त्यो खोल्न सक्दैन। जसरी हामीले पहिलो शमूएलको पुस्तकमा हन्ना भन्ने एकजना प्रभुको भक्ति दिदी हुनुहुन्थ्यो, उहाँको सौता पनि थियो र उहाँको श्रीमान पनि हुनुहुन्थ्यो, तर उहाँको गर्भ भने चाहिँ बन्द भएको थियो। र त्यस ताका जब एक विवाहित स्त्रीले बच्चा पाउँदैन थिइन्, त्यस समयमा चाहिँ बाँझी भनेर, श्रापित स्त्री भनेर चाहिँ एकदमै मानिसहरूले कुरा काट्ने चलनहरू थियो। र यो प्रकारको अवस्थामा यहाँ हन्ना आफैले त्यो ढोकाहरू खोल्नु सक्ने अवस्थाहरू थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पहिलो शमूएलको पुस्तकले हामीलाई यो कुराहरू बताउँदछ। उहाँ परमप्रभु परमेश्वर भएकोमा जानुभयो र उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो र परमप्रभु परमेश्वरलाई उहाँले भन्नुभयो, परमप्रभु परमेश्वर, मलाई तपाईँले एक छोरा दिनुहोस्, यो छोरा म तपाईँलाई नै दिनेछु भनिकन यो प्रकारले उहाँले प्रतिज्ञा गर्नुभयो। नभन्दै परमप्रभु परमेश्वरले उहाँलाई छोरा दिनुभयो जसको नाम शमूएल राखियो र उहाँले परमप्रभुकै कामको लागि परमप्रभुकै भवनमा ल्याएर त्यो छोरालाई जिम्मा पनि लगाउनुभयो। पछि गएर त्यो छोरा इजरायल देशको न्यायकर्ता बन्न पुग्नुभयो र इजरायलको एउटा महान अगमवक्ता पनि हुन पुग्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो प्रकारको अवस्थामा पनि हन्नाको प्रार्थना प्रभुले सुन्नुभयो र यो चाहिँ हन्ना आफैले ती ढोकाहरू खोल्न सक्नुहुन्थेन, तर प्रभुले हन्नाको निम्ति ढोका खोलिदिनु भयो। उहाँले एक बालक पाउनुभयो। त्यसपछि अरू बालबच्चाहरू पनि उहाँको भए। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिवटा यस्तो बन्द भएका ढोकाहरू आफै खोल्न नसक्ने अवस्थामा हुँदछ, तर त्यस समयमा तपाईँले प्रार्थना गर्नुभयो, प्रभुलाई गुहार माग्नु भएको खण्डमा उहाँले तपाईँका ती सबै ढोकाहरू खोलिदिनु हुँदछ, जसरी हन्नाको जीवनमा प्रभुले खोल्न भएको हामीले पवित्र बाइबलको पुरानो करारमा पढ्न पाउँदछौँ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिवटा यस्तो प्रकारको ढोका बन्द भएको एक समयमा तपाईँले महसुस गर्नुहुनेछ, जसरी पत्रुसले प्रेरितको पुस्तक 12 अध्यायमा महसुस गर्नुभयो। हेरोद राजाले याकुबलाई तरवारले काटे। त्यसपछि जब यहुदीहरू धेरै खुसी भएको उहाँले देख्नुभयो, त्यसपछि चाहिँ पत्रुसलाई पनि उहाँले गिरफ्तार गर्नुभयो र राजा हेरोदले करिब 18 जना यो सिपाहीहरूको निगरानीमा उहाँलाई मार्नको लागि जेलमा हालेर राखिएको अवस्था थियो। त्यो समय पत्रुसले पनि प्रार्थना गर्नुभयो होला, साथै मण्डलीले पनि जोशसँग प्रार्थना गर्यो भनिकन प्रेरितको पुस्तक 12 अध्यायको 5 पदले बताउँदछ। त्यसपछि त प्रभुले स्वर्गदूत जेलखानभित्र पठाइदिनु भयो र जेलखानभित्र स्वर्गदूत जान भइकन पत्रुसलाई कोखामा हान्दै चाहिँ उठाउनु भयो र उहाँलाई आधा रातमा नै बाहिर निकालिदिनु भयो र त्यहाँबाट आजाद गरेर उहाँलाई हेरोद राजाको हातबाट छुटकारा दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस अवस्थामा पत्रुसको त ज्यानै जाने अवस्था छ। यहाँ यस्तो प्रकारले ढोका उहाँको जिन्दगीमा बन्द भएको छ कि उहाँको मारिने दिन तोकिएको छ र अब उहाँलाई त्यो दिन चाहिँ हेरोद राजाले सिद्ध्याउनको लागि गइराख्नु भएको अवस्था छ। र पत्रुस दुईटै हातमा उहाँ साङ्लामा हुनुहुन्छ, खुट्टा साङ्लामा छ र उहाँ त्यो जेलको कोठाभित्र बन्दीमा हुनुहुन्छ। त्यस पछाडि फलामको ठुलो चाहिँ त्यहाँ गेट लागेको छ।
त्यसपछि अर्को पनि फलामको ठुलो गेट लागेको अवस्था छ र त्यहाँ चाहिँ हतियार भिरेका सिपाहीहरूले चाहिँ उहाँलाई बन्दी बनाएर राखेको अवस्था छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो अवस्थामा पनि जब मण्डलीले पत्रुसको लागि प्रार्थना गर्नुभयो, प्रभुमा गुहार मागिदिनु भयो, ती सबै नै जेल नेलले पत्रुसलाई छेक्न सकेन। त्यहाँ स्वर्गदूत भित्र बस्नुभयो र उहाँलाई रिहाई गरियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले जो सृष्टिकर्ता परमेश्वर येशू मसीहमा विश्वास गर्नुभएको छ, उहाँ परमेश्वरलाई चाहिँ कुनै पनि ढोका, गेट, जेल, नेल, हातकडी यानि कुनै पनि हतियारले रोक्न सक्दैन। र तपाईँ यदि कुनै पनि परिस्थितिमा यो प्रकारले बन्द ढोकाभित्र थुनिनु भएको छ र तपाईँलाई यस्तो खतरनाक परिस्थितिबाट दुष्ट आत्माले चाहिँ बन्द गराएर चाहिँ तपाईँलाई चाहिँ अब मारिने अवस्थामा पुर्याएको छ भने पनि ती बन्द भएको ढोका यानि बन्द गरेको परिस्थितिबाट तपाईँ नडराउनुहोस्। तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ। उहाँले जसरी चेलाहरू भएको ठाउँमा उहाँ भित्र ढोका नखोलिकन पस्न सक्नुभयो, तपाईँको अवस्थामा पनि तपाईँ भएकोमा उहाँ आउन सक्नुहुन्छ र गुहारको हातले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पत्रुसको जीवनमा जसरी यहाँ स्वर्गदूत पठाउनु भएर उहाँलाई त्यहाँबाट रिहाई गर्नुभयो, त्यस्तै गरेर तपाईँ जो ज्यानै जाने प्रकारको परिस्थितिमा पर्नु भएको छ भने पनि उहाँले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। जस्तै हन्नाको जीवनमा शारीरिक स्वास्थ्यको कारणले गर्दाखेरि उहाँले बालक जन्माउन नसकिराख्नु भएको अवस्था थियो। यो अवस्थालाई पनि प्रभुले सुधार ल्याउन भइकन ती बन्द ढोकाहरूलाई उहाँले खुलाउन सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो लागि कुनै पनि बन्द ढोका त्यो असम्भव हुन सक्ला खुलाउनको लागि, तर प्रभुको लागि ती सबै कुराहरू सम्भव छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र प्रभु येशूले एकपटक भन्नुभयो कि परमेश्वरमा सबै कुराहरू सम्भव छ भनिकन उहाँले स्पष्ट गर्नुभयो। र बन्द ढोकादेखि नडराउनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।